जीवामृत जैविक अर्गानिक खेतीमा माटोको उर्वराशक्ति बढाउन र बिरुवाको वृद्धि सुधार गर्न प्रयोग गरिने एक प्राकृतिक तरल जैविक मल हो। यसले माटोलाई लाभदायक सूक्ष्मजीवहरू प्रदान गर्छ, जसले माटोमा जैविक पदार्थहरूको विघटन छिटो गराउन मद्दत गर्छ। जीवामृतका प्रमुख तत्त्वहरू। जीवामृत तयार गर्न निम्न सामग्री आवश्यक पर्छ। 1. गोबर 10 किलो, लाभदायक सूक्ष्मजीवहरूको स्रोत। 2. गौमूत्र 5 देखि 10 लिटर, एन्टिबायोटिक गुण हुने। 3. गुड 2 किलो, सूक्ष्मजीवहरूको लागि ऊर्जा स्रोत। 4. बेसन 2 किलो, रोग प्रतिरोधी तत्त्व र खानाको लागि। 5. माटो 1 किलो, स्थानीय सूक्ष्मजीवहरू थप्न। 6. पानी 200 लिटर, मिश्रणलाई तरल बनाउन। जीवामृत बनाउने तरिका। 1. 200 लिटरको ड्रममा 10 किलो ताजा गाईको गोबर राख्ने। 2. त्यसमा 5 देखि 10 लिटर गौमूत्र मिसाउने। 3. गुड नपाए चिनी थपेर राम्ररी चलाउने। 4. बेसन मिसाउने। 5. स्थानीय माटो, माटोमा हुने सूक्ष्मजीवहरू सक्रिय गर्न थप्ने। 6. सबैलाई राम्ररी मिसाएर 48 घण्टा छायामा छोड्ने। 7. समय समयमा काठको लट्ठीले हल्का हल्लाउने। जीवामृतको प्रयोग विधि। 1. सिँचाइ मार्फत 10 लिटर जीवामृतलाई 200 लिटर पानीमा मिसाएर खेतमा हाल्ने। 2. पातमा छर्ने, स्प्रे गर्ने। 5 लिटर जीवामृतलाई 100 लिटर पानीमा मिसाएर बिरुवाको पातमा छर्ने। 3. माटोमा मिसाएर, जैविक मलसँग मिसाएर माटोमा हाल्दा प्रभावकारी हुन्छ। जीवामृतको फाइदा। माटोको उर्वराशक्ति बढाउँछ, बिरुवाको रोग प्रतिरोधी क्षमता बढाउँछ, रासायनिक मल प्रयोग गर्न आवश्यक पर्दैन, माटोको जैविक संरचना सुधार गर्छ, बालीको उत्पादन बढाउँछ। निष्कर्ष। जीवामृत प्राकृतिक, कम लागतमा तयार गर्न सकिने पर्यावरणमैत्री जैविक मल हो। यसको निरन्तर प्रयोगले माटोको उर्वराशक्ति र बालीको उत्पादन दुवै वृद्धि गर्न मद्दत गर्छ। यदि तपाईँ जैविक खेती गर्न चाहनुहुन्छ भने जीवामृतको प्रयोग अत्यन्त लाभदायक हुन सक्छ। जीवामृतले हाम्रो खेतलाई स्वस्थ बनाउँछ। रासायनिक मलको विकल्प दिन सकिन्छ। अर्को खेती, प्राकृतिक खेती। तपाईँ पनि आजैबाट प्रयोग सुरु गर्नुहोस्। भिडियो मन परे लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोस्। नोट: केही थप सल्लाह सुझाव चाहिएमा हामीलाई सम्झिनुहोला। शरद, बहुप्राकृतिक कृषि अभियान, काठमाडौँ, नेपाल। Mobile number 9,81,39,06,169।